कसैको नि डर छैन, कसैको नि भर छैन, कसैको नि डर छैन, कसैको नि भर छैन। भन्नेले जे नै भनुन्, सोच्नेले जे नै सोचुन्, आई लागे जाई लाग्ने माझ घरे माइली, माझ घरे माइली, माझ घरे माइली, माझ घरे माइली। कर्मशीललाई साथ दिन्छु, मेहनतीलाई हात दिन्छु, कर्मशीललाई साथ दिन्छु, मेहनतीलाई हात दिन्छु, मिल्नु परे मिल्न तयार, जस्तालाई उस्तै व्यवहार, सफा मन छ सिधा बोली, माझ घरे माइली, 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 माझ घरे माइली,
माझ घरे माइली।
जताततै ऋण नै ऋण बाँकी छ। अब चुनाव पनि आयो, तर अहिलेसम्म कोही नेताले फोन गरिँदैन। खै के हो के हो, मेरो पनि दिन जान लागेको हो कि के हो। यसो नेताले फोन गरे भए पैसाको जोरजाम हुन्थ्यो। धेरै ठाउँमा तिर्नु बाँकी छ। ह्या, जान्छु अब होटलतिर।
साउनी, एउटा मिठो चिया बनाउनुहोस् त।
के हो आज त बिहान बिहानै चिया पो खान आउनु भएछ त।
के गर्नु, तुच्च मात्र खाएर दिउँसोभरि झ्यापर बस्नु कामै भएन।
ए त्यसो भए आजदेखि तिन पानेलाई छोडिदिएको हो त?
अब छोडिहालेको चाहिँ नभनौँ होला।
अस्तिको पैसा चाहिँ खै त मेरो बाँकी, कहिले तिर्ने हो?
आ साउनी पनि जब त्यति पैसा खाएर पनि भाग्ने जस्तो लाग्यो क्या हो म। ल न साउनी, छिटो मिठो चिया पकाएर दिनु। अब चुनाव पनि आइरहेछ, कोही न कोही नेता त कसो फेला नपर्ला। त्यही बेला पैसा पनि हुन्छ, त्यही बेला तिरौँला तपाईँको पैसा।
बनाउँदैछु त, कति किचकिच गरेको, चुप लागेर बस्नु सक्दैनौ?
हेलो।
हेलो बद्रीजी, कता हुनुहुन्छ?
यहाँलाई त मैले चिनेन नि हजुर।
म के हजुर, हामी पहिला त्यो सिस्नुपारी वनमा जनयुद्धकालको बेला सँगै भेटेको होइन?
अब त्यति बेला धेरैजना हुनुहुन्थ्यो होइन, नाम भन्नुहोस् न।
म लिखुरे माइला के।
ए अनि आज कताबाट सम्झिनु भयो त तपाईँले?
अब हामीसँग धेरैजना सम्पर्कमा हुनुहुन्छ, अनि अब चुनाव पनि आउन आँट्यो।
ए त्यो त हो नि, केही विशेष काम थियो कि?
अब तपाईँको गाउँबाट पहिला पनि मैले वडा अध्यक्षमा जितेकै हो, यो पटक पनि अब तपाईँले जिताउनु पर्यो।
भइहाल्छ नि, अब तपाईँ ढुक्क हुनुहोस्, बरु जिते चाहिँ सम्झिनुहोस्।
ल त है, अहिलेलाई राखेँ।
ल साह्रै अतालिनु भयो, चिया खानुहोस्।
देख्नुभयो त साउनी, चुनाव आइरहेछ, नेताहरूको फोन आउँछ भनेको, ऊ फोन आइहाल्यो नि। अब त तपाईँको पैसा म छिट्टै तिर्छु।
पैसा पनि कहीँ पाउँदैन, कसैले दिँदैन। मम्मी नभएर पनि हो कि, बाबा पनि ट्वाके ट्वाके भएर कसैले पत्याउँदैन गाउँमा, सबले हेप्छ। कस्तो मान्छे।
खै
आमा कस्तो तर्साएको
म यता कता हराइरह?
होइन, यत्तिकै बसिरहेको।
लौ के मुख बिगाएर कतिखेर आएको? किन मुड अफ भइरहेको? हाँस्देऊ न एकछिन। ल हाँस्न पैसा लाग्ला जस्तो भएको त।
कहाँ जति गरे मान्छे हाँस्छ त,
हाँस नि एकछिन खै।
मान्छेलाई कस्तो
हाँस भनेको त्यो हाँस्नु कसरी हाँस्नु? अनि भन अरू।
ए के भयो भन्नु के, अब केही भएको छैन भन्दा पनि कर गर्छ। हेर न अब बाबासँग पैसा छैन अरे, बाबाले दिनु पनि सकेको छैन, लाउर जाउँ भनेको कि गाउँमा पनि कहीँ पैसा नपाएर टेन्सन भयो।
अरे म छु त, कति चाहियो पैसा?
त्यो 4 लाख जति लाग्ने भनेको छ। खै
ए त्यति जाबो पैसा? के टेन्सन लिएर? म दिइहाल्छु नि, बरु घुम्न जाउँ न कतै आज टाढा, हुन्छ? भने मान न हौ।
होइन कि घरमा काम छ आज।
कस्तो काम हो त्यो?
अब त्यो काम जस्तो पाए त्यस्तो मान्छेले गर्नै सक्दैन, हामी जस्तो मात्र गर्न सक्छ त्यो काम।
किन नि त्यस्तो हामीले गर्नै नसक्ने?
भन्न मिल्दैन।
ल ल, जतिसुकै काम भए पनि त्योबाट आएको पैसा मलाई पनि चाहिन्छ।
भइहाल्छ नि माझ घरे माईली, मिलाएर तिरौँला नि तपाईँको ऋण।
के को मिलाएर तिर्ने? चाहेको बेला हजुर हजुर भन्ने, कति भयो लगायो थाहा छ?
ए माझ घरे माईली पनि किन थाहा नहुनु, अब जम्मा 15 वर्ष त भयो नि।
ल ल, अहिलेलाई म हिँडेँ, मेरो पैसा छिटोभन्दा छिटो चाहिन्छ। मेरो पैसा चाहिँ चाँडो तिर्नुपर्छ नि फेरि।
भइहाल्छ नि।
होइन हौ मम्मी, चुनाव आयो रे नि त,
ल, चुनाव आए त मैले के गर्नु पर्यो?
फ्रिडम चाहियो मलाई, फ्रिडम।
ल, फ्रिडम भनेको चाहिँ के हो फेरि?
अरे फ्रिडम होइन के, फ्रिडम, फ्रिडम, मलाई फ्रिडम चाहियो, स्वतन्त्रता के, स्वतन्त्रता, बुझ्यो नि? त्यही चाहियो मलाई।
बद्रीबाट त काम भइहाल्छ। एकचोटि यसलाई पनि एकचोटि फोन गरेर हेरौँ, न काम गरिहाल्छ कि। हेलो, नमस्कार हजुर,
हेलो। हजुर।
तपाईँ बद्रीको साथी होइन? म लिखुरे माइला बोल्दैछु के, पहिलाको वडा अध्यक्ष।
ए नमस्कार।
हजुर नमस्कार। अनि कुरो के थियो भनेदेखि म फेरि चुनाव लड्दैछु, यसपालि पनि यहाँहरूले मलाई जिताउनु पर्यो जसरी भए पनि चुनावमा। कुरो बुझ्नुभयो नि? अनि एकचोटि चुनाव जितिसकेपछि यहाँहरू धन्दै नमान्नुहोस् न फेरि।
त्यो त हो, तर तपाईँलाई नराम्रो भन्नेहरू पनि धेरै छन्।
ए भन्नेहरूले भन्दै गर्छन्, उनीहरूको काम खालि भन्ने मात्र हो। हेर्नुहोस्, लिखुरे माइला कोहीसँग पनि डराउँदैन, बुझ्नुभयो नि? किरा पो रहेछ।
के भयो फेरि नेताजी?
होइन त्यसै हजुर, ल है त, सहयोग गर्नुपर्छ जसरी भए पनि।
हुन्छ हुन्छ। हस् हजुर।
दिदी के गर्दै हुनुहुन्छ?
के गर्नु, घाम तापेर बसेँ। ए साँच्ची तिम्रो प्रेम कहानी कहाँ पुग्दैछ?
ए दिदीको अनि राम्रै चलिरहेछ नि।
अलि सोचेर अगाडि बढ है।
मैले धेरैजनाको जिन्दगी बर्बाद भएको देखेको छु, विचार गर।
दिदी, भन्नु कि नभन्नु एउटा कुरा भन्नु थियो। मैले हिजो त्यहाँ पर भिनाजुलाई देखेको थिएँ।
अनि भेनाजुलाई बोलाउनु पर्दैन त?
म त बोलाइन नि भिनाजुलाई, अरू कसैसँग हुनुहुन्थ्यो।
अनि तिमी चाहिँ के गर्नु गयो नि त्यहाँ?
यसो घुम्न गएको नि त्यहाँ।
अनि घुम्नु चाहिँ कोसँग गएको नि?
ए दिदी, गएको म त।
होइन, अनि त के भन्छ, कोसँग गयो होला त त्यो डाँडामा घुम्नु मेरो बुढा?
दिदी कति पिर लिएर बसिरहनु भएको, भेनाजुलाई सम्झेर होला होइन? अब अति भयो, भेनाजुलाई खोजेर ल्याउनु पर्ने भयो।
पर्दैन खोज्नु, मेरो माया अब आफै आउँथ्यो नि, खोजिरहनु पर्थ्यो।
अब कतै व्यस्त होला नि त, कोही कोहीसँग काममा पनि त व्यस्त होला।
त धेरै नजिकै मलाई फेरि भेट्लास्।
मैले के जिस्काउनु दिदीलाई? दिदीलाई त्यही पुरानो यादले जिस्का होला। तपाईँ अनिताको कुरा सुनेर भेनाजुलाई नाना भाती भन्ने होइन त? भेनाजुलाई सोध्नु भयो होइन अफिस गोदावरी कि चाबेल भनेर? अब कता कता। ल दिदी, बाटो परेर छिरेको, अब म जान्छु।
हेलो, हजुर म यहाँ पुगिसकेँ, हजुरहरू कता हो? टाइममा आउनु पर्यो नि चाँडै है त। ल ल म यहाँ छु। कतै हाम्रो तारिफ लेखेको छ कि भनेर हेरेको, के भन्नु, कति यसको मात्र फोन आउँछ। होइन, यो कार्यकर्ताहरूलाई पैसा बाँड्दा बाँड्दा यहाँ आफै जोगी हुने बेला भइसक्यो, के गर्ने होला? ए अहिले पछि कुरा गरौँ। गोरु जुधाएर रमिता, रमिता त सधैँ गऱ्यो नि, आजको हो र? घरमा सधैँ रमिता हो, देशमा सधैँ रमिता हो। यसको फोन नउठाउँ भनेको नउठाएर सुखै पाइएन, नत्र गरेगरी गर्ने होला। हेलो हजुर,
नेताजी नमस्कार।
हजुर नमस्कार।
यसो पैसाको खाँचो परेको थियो।
ए हजुर म यहाँ छु अहिले अफिसमा।
अहिले कता? तपाईँले मलाई 5 लाख दिनु छ, बिर्सिनु भयो?
ए हजुर बिर्सिया छैन, बिर्सिया छैन, नत्र किन फोन काट्नु?
यहाँ अरूसँग पनि पैसा लिनु छ मैले, तर तपाईँबाट चाहिँ मलाई छिटो चाहिन्छ।
हजुर हजुर, होइन पैसाको व्यवस्था अलिकति यसो मिलाउँदै गर्नु, पछि आफू ठाउँमा पुगेपछि तपाईँहरू सबैले हेरिहाल्छु नि, तपाईँहरू सबै आफ्नै त हुन् नि होइन?
हो हो, पछि कुरा गर्छु।
ल है त, बरु त्यहाँ अरू को को छ हेर्दै गर्नु, मिलाउँदै गर्नु, अरू को को छ है।
ल राख्छु अहिले।
ल ठिक छ, ल राखेँ हजुर।
होइन हौ, तँ आज बिहान बिहान कता गएको थिइस्?
हे मान्छेलाई टेन्सन भयो बेलामा सुड्डो।
अब म तेरो लागि शुद्ध भएँ होइन?
अनि के त, आमा तिम्रै तिन पानीको जोरले छोडेर गइन्।
के रे, के भनिस् रे?
अनि के त, आमाले तिमीलाई कति गाली गर्नुहुन्थ्यो, त्यसै गाली गरे हो?
म यस्तो भएको तिमीहरूकै कारणले त हो नि।
हामीले के गरेको थियो र तपाईँलाई?
तँ जन्मनु अगाडि हाम्रो घर थियो, गाडी थियो, विदेश जानु भनेर भएको सबै ब्याङ्कमा धितो राखेर विदेश गएँ, तर म त्यहाँ बिरामी भइदियो। नेपाल फर्केँ, अनि त ब्याङ्कले सबै खाइदिइहाल्यो। अनि त जन्मिँदा अलिअलि भएको पैसा पनि सब सकियो। अनि आज मेरो यो हालत भयो।
आमाले घर छोड्नु अगाडि चिठी लेखेर जानुभयो, तपाईँलाई थाहा छ? लिनुहोस्।
कसैको नि डर छैन, कसैको नि भर छैन, कसैको नि डर छैन, कसैको नि भर छैन। भन्नेले जे नै भनुन्, सोच्नेले जे नै सोचुन्, आई लागे जाई लाग्ने माझ घरे माइली, माझ घरे माइली, माझ घरे माइली, माझ घरे माइली। कर्मशीललाई साथ दिन्छु, मेहनतीलाई हात दिन्छु, कर्मशीललाई साथ दिन्छु, मेहनतीलाई हात दिन्छु, मिल्नु परे मिल्न तयार, जस्तालाई उस्तै व्यवहार, सफा मन छ सिधा बोली, माझ घरे माइली, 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 माझ घरे माइली।
माझ घरे माइली।